2 वर्ष अगाडि हस्पिटलमा भर्ना भएको फोटो हालेर त्यति बेला पनि गलत समाचार लेखिदिनु भयो।
हजुर।
के कस्तो मान्छेको सोचाइ हो, अब सबैलाई अचम्मित नै बनाए। मेरा आफन्तहरूले नि फोन गर्नुभयो, भगवान रूपी दर्शकहरूले पनि फोन गर्नुभयो। फोन उठाएरै सकिएन, म बोल्दैछु काम गर्दैछु भनेर भन्नु पर्यो।
दर्शक सम्पूर्ण मिडियामा स्वागत छ। म आत्मजङ थापा उपस्थित भइसकेको छु र यति बेला हामी तपाईँले फ्रेममा देखिसक्नुभयो काजी बुवा हुनुहुन्छ हाम्रो साथमा। स्वागत छ बुवाजुलाई।
बाबु जय होस्,
के छ, सन्चै हुनुहुन्छ?
ठिक छु नि काम।
ठिक हुनुहुन्छ है। बिरामी भएको फोटो हामीले देखिरहेको थियौँ।
अब त्यो चाहिँ 2 वर्ष अगाडि हस्पिटलमा भर्ना भएको फोटो हालेर त्यति बेला पनि गलत समाचार लेखिदिनु भयो है।
हजुर
त्यति बेला त बिरामी थिएँ, मिस्टेकली भयो होला भन्ठाने। अब अहिले सुटिङ गरिरहेको छु, मेरी बासैकै सुटिङको दिन त्यो फोटो आयो भनेर त्यहाँ खबर आयो, काम गरिरहेको छु। त्यो फोटो हालेपछि झन् बढी काम भइरहेछ क्या
हजुर हजुर। बुवाको एकाएक झन् त्यो सामाजिक सञ्जालमा बुवाको मृत्यु भनेर आयो, हामी त अचम्मित परेका थियौँ बुवा सुरुमा त।
आयो। त्यही त, अब त्यो अब सबैलाई अचम्मित नै बनाए। मेरा आफन्तहरूले नि फोन गर्नुभयो, भगवान रूपी दर्शकहरूले पनि फोन गर्नुभयो। फोन उठाएरै सकिएन, म बोल्दैछु काम गर्दैछु भनेर भन्नु पर्यो। ए बा ल खुसी लाग्यो, अब चाहिँ पत्यार लाग्यो भन्ने कुरा गर्नुभयो। यसपालि चाहिँ मैले हाम्रो मिडिया हबको सर सोम धिताल सरले पनि त्यहाँ रिपोर्ट दिनुहोस् प्रहरीलाई भनेर भन्नुभयो र त्यहाँ गएर रिपोर्ट दिएको छु। आज 4 दिन भयो रिपोर्ट दिएको, त्यहाँबाट केही खबर आएको छैन। त्यहाँ पनि भन्नुभयो ल बा तपाईँ नआत्तिनुहोस्, हामी कारबाही गर्छौँ, कसले गरे रहेछ पत्ता लगाएर भन्नुभएको छ।
यस्तो गलत समाचारहरू किन आउँछन् बुवा, किन लेख्छन् मान्छेले?
किन लेख्छन् किन लेख्छन् के थाहा, अब त्यो लेख्नेलाई अब भन्नु पर्यो है। अचम्मित बनाइदिन्छन् मान्छेलाई। अहिले फेरि जयकिशनजीको न्युज त्यसरी नै हालेको छ भन्ने सुनि।
हजुर।
अब त्यो मैले चाहिँ हेर्न पाएको छैन है, त्यति जान्न पनि जान्दिनँ म।
हजुर।
नर्मल फेसबुकमा यसो हेर्दाखेरि आयो भने आयो, त्यो खोज्न जान्दिनँ। मैले आफ्नो पनि मेरोमा चाहिँ आइपुगेको छैन फेसबुकमा।
हजुर।
यसरी अब के भन्नु कसरी, अब ह्यात्तेरिका के यो चाहिँ
अब हजुरलाई त धेरैजना दर्शकहरूले माया गर्नुहुन्छ, भगवान रूपी दर्शकहरू हुनुहुन्छ होइन? अब धेरै भगवान रूपी दर्शकहरू हुनुहुन्छ, हजुरलाई माया गर्ने धेरैजना हुनुहुन्छ, उहाँहरूको मनमा त अर्कै पऱ्यो नि बुवा है?
पर्यो। अब त्यो पीडा, एकजना जिउँदो मान्छे जो कोही पनि होस्, त्यस्तो मान्छेको खबर आफन्तहरूले सुन्दाखेरि अब अलि कमजोर मुटु भएका मान्छेहरूलाई त हार्ट एट्याक पनि हुनसक्छ।
हजुर
मलाई पनि धेरै ठाउँबाट यस्तो एट्याक गर्ने टाइपको न्युज सुन्न पर्यो भनेर फोन गर्नुभएको छ, विदेशबाट पनि गर्नुभएको छ। अब यहीँबाट मैले फोन उठाएर नै साध्य भएको छैन। अनि हाम्रो मेरी बादशाहीकै सुटिङमा अस्ति त्यहाँ बोल्नुहोस् भनेर एउटा भिडियो दारी बा म अनि हाम्रो डाइरेक्टर सापटे तिनैजनाले त्यो बोलेर हामीले दर्शकहरूलाई निवेदन गरेका छौँ।
हजुर।
अब के कस्तो मान्छेको सोचाइ हो।
त्यही त बुवा है। अब बुवाको काम भइरहेछ, बुवा यति बेलासम्म स्वस्थ हुनुहुन्छ, अझै धेरै काम गर्ने जोस जाँगर छ बुवाको होइन?
अब आज मात्रै हो फुर्सद है, भोलि पनि सुटिङ छ, भोलि र पर्सि, त्यसपछि आइतबार मेरी बादशाही छ।
हजुर।
यसरी काम भइ नै रहेको छ,
काम भटाभट भइरहेको बेलामा एकाएक त्यस्ता समाचार आयो।
एकदमै नरमाइलो। अब दोस्रो चोटि भएको हुनाले चाहिँ प्रहरीलाई अनुरोध गरेको छु, उहाँहरूले अब खोजबिन गरेर
हजुर। बुवाले यस्ता अपभ्रंश समाचार बनाउनेहरूलाई चाहिँ कस्तो खालको कारवाही होस् भन्ने चाहनु भएको छ?
होइन सद्बुद्धि आओस्, अब आइन्दा त्यस्तो काम गर्ने आँटै नआओस्। प्रहरीबाट पनि त्यो कागज गराएर अब आइन्दा यस्तो गर्दिनँ, केही गरी हामीबाट यस्तो क्रियाकलाप भयो, यस्तो कर्म भयो भने चाहिँ आजीवन कारावास बस्न पनि हामी तयार हुन्छौँ भनेर कागज गराएर छोड्नुपर्छ जस्तो लाग्छ कि।
बुवा हजुरको रिसिपी भएको मान्छे होला कि कस्तो खालको मान्छे होला यस्तो समाचार लेख्ने?
छैन, को रिसिभी, किन रिसिभी गर्नु र? रिसिभी छैन, कोहीसित छैन, जानेर छैन।
छैन है।
अब नजानेर भएको भए आफूलाई थाहा हुँदैन है।
हजुर।
रिसिभी कोहीसित छैन, आजको दिनसम्म छैन।
भनेपछि यति बेलासम्म काजी बुवा स्वस्थ हुनुहुन्छ। काजी बुवा चाहिँ सँग हामी अहिले अन्तर्वार्ता गरिरहेको छौँ, अन्तर्क्रिया गरिरहेको छौँ। यस्तो गलत समाचारहरूको पछि नलाग्नुहोस् भन्नुहुन्छ।
होइन, अब म त त्यो हेर्नै जान्दिनँ है।
हजुर
अनि अब जान्ने मान्छेले पनि मलाई माया गरेर नै सेयर गर्नुभयो होला होइन, बिचरा भनेर सहानुभूति जनाएर सेयर गरिदिनु भयो।
हजुर हजुर। अब हजुर त राष्ट्रिय कलाकार, एउटा पब्लिक फिगर हुनुहुन्छ।
माया गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, त्यही भएर नै कर्म गरिरहेको छु होइन, त्यही माया आशीर्वादले नै अगाडि बढिरहेको छु। अब त्यो बुझ्न पर्ने, बुझ्ने मान्छेहरूले त यसो के हो त यो भन्ने खालको भइदिएको भए अलि बढी हुन्थेन होला। तर अहिले चाहिँ कम भएको छ। हाल्न चाहिँ हालिरहेछन् रे, फोन आइरहेछ, बिहान पनि आयो, होइन त्यो पहिलाको हो भनेर भने बिहान पनि 4-5 वटा फोन आइसक्यो।
हजुर हजुर।
त अहिले चाहिँ आएको छैन, अहिले चाहिँ फोन आएको छैन।
अहिले चाहिँ आएको छैन।
त्यो बोलेर अब हालिया छ। यस्तो कसैलाई पनि नपरोस् है। अब सद्बुद्धि आओस् सबैमा, सबैले राम्रो कर्म गर्न पाइयोस्, दर्शकहरू सामु आफ्नो कर्म गरेर अगाडि बाँध्न पाइयोस्, बढ्न पाइयोस्, यही भन्न चाहन्छु।
हजुर
अब तिनीहरूलाई प्रहरीले त खोज्नुहुन्छ होइन, खोजेर अब नियम होला नि त, त्यसको पनि कानुन होला, उहाँहरूले गरिदिनु होला।
हजुर।
त्यो कानुन बमोजिम भइदियो भने सचेत होला नि अरू
हजुर। अब बुवा कलाकारिता क्षेत्रमा कति भयो लाग्नुभएको? अलिकति कलाकारिता क्षेत्रको विषयमा पनि कुराकानी गरौँ न।
भयो।